नमस्कार, आज हामी ज्योतिष शास्त्रसँग सम्बन्धित कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ ज्योतिष गुरु खगेन्द्र सापकोटाज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी।
गुरुजी, यो ज्योतिष शास्त्रमा भैरवको शक्तिलाई कुन ग्रहसँग तुलना गर्न मिल्छ?
कलियुगमा सबैभन्दा कुनै शक्तिको देवता हुनुहुन्छ या सबैभन्दा उपल्लो लेभलमा कुनै ईश्वरीय तत्त्व छ भने काल भैरव, भैरव शक्तिसँग जोडिन्छ। सृष्टि, स्थिति र विनाशको अधिकार पनि हुन्छ। साम दाम दण्डभेदको अधिकार पनि हुन्छ भैरवसँग। जो शिवको अंश हुनुहुन्छ उहाँसँग संहारको अधिकार भएको कारणले गर्दा यो ठ्याक्कै स्तोत्रको रूपमा अथवा ग्रहको रूपमा चाहिँ राहुसँग जोडिने हुन्छ। राहुसँग भैरव शक्ति जोडिँदाखेरि चाहिँ जस्तो भैरव शक्तिको स्तोत्रहरूले कलियुगमा चाहिँ स्तोत्र एकदमै काम गर्ने हुन्छ हैन। जस्तो भैरव स्तोत्रहरू पाठ गरियो भने चाहिँ राहु शुभ हुने हुन्छ र राहुको पनि सृष्टि स्थिति विनाशसँग सम्बन्ध हुन्छ, कलियुगसँग साम दाम दण्ड भेदसँग सम्बन्धित हुन्छ। यो दुवै कुरालाई हेर्ने हो भने कलियुगमा चाहिँ काल भैरव अथवा कुनै पनि भैरव शक्ति राहुसँग सम्बन्धित हुन्छ। यो राहुसँगको अथवा राहु राम्रो भएको व्यक्तिको अथवा राहु एकदमै राम्रो छ भने सपनामा भैरवले दर्शन दिने, दर्शन इष्टदेवता नै भैरव हुन सक्ने अथवा भैरवको कुनै साधनाको माध्यमबाट चाहिँ कुनै ठुल्ठुलो सफलताहरू हासिल गर्न सक्ने अवस्थितिहरू रहन्छ। र भैरव शक्तिसँग वा भैरव शक्तिले नै सबै कुरा प्राप्त गर्ने होइन, यहाँनिर आदिशक्तिको स्वरूप पनि जोडिन्छ जुन पनि सृष्टि स्थिति विनाशसँग सम्बन्धित छ अथवा सामदाम दण्डभेदसँग सम्बन्धित छ। त्यसैले देवी शक्ति सहितको भैरव शक्तिले नै राहुसँग तुलना गर्न मिल्छ र यसले चाहिँ ठुल्ठुलो शक्तिमा गएर आदेश दिन सक्ने अवस्थिति हुन्छ। आदेश भन्ने बित्तिकै साक्षात नाथको नाम हुन्छ वा सबैभन्दा माथि जे कुरा छ शिवजीको सबैभन्दा ठुलो नाम वा शिव वा शङ्कर महादेवसँग जे कुरा जोडिन्छ यो आदेश जोडिन्छ कि, र जो आदेश दिने ठाउँमा छ ऊ भैरव शक्तिद्वारा चाहिँ सम्मानित छ वा भैरव शक्तिको आशीर्वादमा छ भन्ने हुन्छ। र कलियुगमा सबैभन्दा माथिल्लो शक्तिमा चाहिँ राहुवाला व्यक्ति पुग्ने भएको कारणले गर्दा कूटनीतिक हिसाबले पनि राजनीतिक हिसाबले पनि सबै कुरामा चाहिँ राहु सर्वोपरि हुने कारणले गर्दा र सोसियल मिडियामा पनि राहुको व्यक्ति सर्वाधिक अगाडि आउने कारणले गर्दा भैरवलाई चाहिँ राहुसँग तुलना गर्न मिल्छ।
गुरुजी, यो राहुको जुन प्रोस्पेरिटी हुन्छ त्यो चाहिँ समाजले कसरी देख्छ त?
राहुको प्रोस्पेरिटी भनेको जलिरहेको दियो हो। आफू कतिखेर झ्याप्पै निम्छ थाहा हुँदैन, तर समाजलाई उसले कुनै न कुनै किसिमको उज्यालो दिइरहेको हुन्छ। ऊ कुनै आदेश गर्ने ठाउँमा छ र समाजले ऊ आदेश गर्ने ठाउँमा छ, एकदमै ठुलो मान्छे छ भनेर देख्यो भने यो राहुको प्रोस्पेरिटी हुन्छ। र राहुको प्रोस्पेरिटी बलिरहेको अगरबत्ती जस्तो पनि हो, अरूलाई सुगन्ध दिँदा दिँदै आफू झ्याप्पै निभ्ने हुन्छ। आफू जलिरहेको पीडा कसैले पनि देख्दैन, आफू बलिरहेको पीडा कसैले पनि देख्दैन, तर समाजले के हुन्छ भने उज्यालो दिइरहेको देख्छ वा कुनै बासना दिइरहेको देख्छ वा वरिपरिलाई खुसी बनाइरहेको देख्छ। र राहुवाला व्यक्ति आदेश दिने ठाउँमा हुन्छ, उपल्लो लेभलमा हुन्छ, व्यापारको माथिल्लो लेभलमा हुन्छ, धेरै व्यक्तिलाई अगाडि ल्याइसकेको अवस्थिति हुन्छ, उसँग साम दाम दण्ड भेदको अधिकार पनि हुन्छ र उसँग कुनै पनि कुरालाई नयाँ तरिकाले इनोभेसन गर्नु, सृष्टि गर्नु, नवपरिवर्तन गर्नु, यो यावत कुराहरूसँग ऊ नजिक हुन्छ र समाजलाई सबै कुरा दिन्छ। दिँदा दिँदै ऊ एक दिन निभ्नेछ। यो निभ्ने कुरा समाजलाई थाहा हुँदैन, तर उसलाई भित्रभित्रै आफू बलिरहेको र अरूलाई शीतलता दिइरहेको कुराले आफू खुसी हुन्छ। त्यसैले पृथ्वीमा जति राहुवाला व्यक्तिहरू हुनुहुन्छ, जति पनि व्यक्तिहरू हुन्छ, उनीहरूले आफ्नो राहु शुभ भएको व्यक्तिले आफ्नो घरको लागि एकदमै त्याग गर्नुभएको छ अथवा समाजको लागि त्याग गर्नुभएको छ, देशको लागि त्याग गर्नुभएको छ, विदेश बस्नु भएको छ र आफ्नो देशको लागि चाहिँ पैसाहरू दिइरहनु भएको छ अथवा देशको लागि होस्, परिवारको लागि होस्, यो कल्याणको लागि होस् भनेर एक किसिमको प्रोस्पेरिटी वा समृद्धि छरिरहनु भएको हुन्छ। उहाँसँग ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू हुन सक्छन् अथवा चाहिँ एकदमै धेरै इन्भेस्टमेन्ट हुनसक्छ, सेयर मार्केटमा ठुल्ठुलो कारोबारहरू हुनसक्छ, अनि अनलाइन मार्केटिङदेखि लिएर अनलाइन राहु हुन्छ र अनलाइनमा ठुल्ठुलो कामहरू हुन्छ वा चाहिँ कुनै न कुनै किसिमको देश विदेशमा रहेर चाहिँ ठुल्ठुलो क्यासिनोहरू सञ्चालन गर्नुहुन्छ वा पैसा चलखेल हुने कुराहरू चाहिँ सञ्चालन गर्नुहुन्छ। एकदमै राम्रो कपडा लगाउनुहुन्छ या एकदमै कालो चस्मा लगाउनु भएको छ या हिरो जस्तो एटिट्युड छ भने वा हिरोइन जस्तो एटिट्युड छ अथवा चाहिँ अध्यात्मको परम लेभलमा छ अथवा कुनै मोक्षको गतिमा छ तर आफू जलेर अरूलाई चाहिँ कुनै नयाँ किसिमको खुसी दिइरहेको छ भने यो राहुको प्रोस्पेरिटी हुन्छ। राहुको प्रोस्पेरिटी एकदमै धेरै हुन्छ। यसको समृद्धि समाजले देख्छ, तर जुन राहु राम्रो भएको व्यक्ति आफू बलिरहेको अथवा आफू लोनमा फसिरहेको समाजले देख्दैन र राहुवाला मान्छेको वरिपरि खानको लागि धेरै व्यक्तिहरू भेला भइरहेका हुन्छन्। आफू नखाएर भए पनि अथवा आफूलाई चाहिँ नराखेर भए पनि राहुवाला व्यक्तिले दिइरहेको हुन्छ र एक किसिमको घमण्ड पनि हुन्छ कि म दिन सक्छु, यो प्रोस्पेरिटी पनि देखिन्छ। त्यसैले राहुवाला व्यक्ति समाजमा अगाडि आउनको लागि कुनै राहु मात्र यस्तो ग्रह हुन्छ जो कुनै पनि बाउन्ड्रिङ पार गर्न सक्छ कि यो एउटा सिमाना छ, त्यो सिमाना एउटा लक्ष्मण रेखा छ, त्यसलाई पार गर्नु पर्यो वा चाहिँ शहीद हुनु पर्यो वा आकस्मिक मृत्यु सहेर पनि बाउन्ड्रिङहरू पार गर्नु पर्यो भने यो राहुवाला व्यक्ति हुन्छ र त्यो व्यक्तिले मात्रै समाजमा जित्न सक्छ वा माथि आउन सक्छ। त्यसैले उसले समाजलाई दिनको लागि कुनै पनि बाउन्ड्रिङ तोडेर ऊ मृत्युको मुखमा पुगेर माथि आएको र समाजलाई दिएको अवस्थिति वा त्यो लेभलको प्रोस्पेरिटी हुन्छ, समाजमा छर्लङ्गै देखिन्छ। तर राहुमा एउटा कुरा प्रोस्पेरिटी हुँदाहुँदा एउटा कुरा के हुन्छ भने राहुबाट जब व्यक्तिलाई राहुले नेगेटिभ असर गर्छ वा चाहिँ एकचोटि कमाइसकेर एकचोटि माथि पुगिसकेर जब व्यक्ति झर्छ र त्यसको चाहिँ पृथ्वीमा कुनै पनि रेमेडिज हुँदैन, राहु पूजा या ग्रह पूजा या कुनै कुराले पनि माथि ल्याउँदैन। अध्यात्म जीवनमा जानु र केतुमा समर्पण हुनुपर्ने स्थिति हुन्छ। र राहुको प्रोस्पेरिटी भनेको चाहिँ मल्टिमिलियनियर्स बन्नु, बिलियनियर्स बन्नुसँग सम्बन्धित हुन्छ।
गुरुजी, तपाईँ भर्खरै कामाख्या मन्दिर गएर आउनु भएको थियो। कामाख्या मन्दिरको रहस्य चाहिँ के होला?
कामरूपा कामाख्यामा चाहिँ देवीको गोप्य अङ्ग पतन भएको ठाउँ हो र यो तन्त्रको हिसाबले रहस्यमय छ। आफैमा गोप्य नै रहने र रहस्यमय नै रहने हुन्छ यो अङ्गको हिसाबले पनि यो सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। र तन्त्रहरूलाई विकसित गर्नको लागि, तन्त्रहरूलाई चाहिँ प्रयोग गर्नको लागि, तन्त्रहरूको ऊर्जा फङ्सनिङ गर्नको लागि सबैभन्दा शक्तिशाली देवी पनि उहाँ हुनुहुन्छ। यसैले पनि रहस्यमय हुनुहुन्छ। जति पनि तान्त्रिक साधकहरू हुन्छन् जो कामाख्या नपुगिकन तन्त्रको एकदम विशालकाय क्षेत्रमा प्रवेश गर्न सक्दैनन् वा इनर्जी फङ्सनिङ गराउन पनि सक्दैनन्। त्यसैले पनि रहस्यमय छ र त्यहाँ यस्तो रहस्यमय व्यक्तिहरूको उपस्थिति हुन्छ। म पनि गएको थिएँ होइन, एकदम सिद्ध व्यक्तिहरू हुन्छन् तर उनीहरूलाई थाहा हुँदैन कि आफैमा सिद्ध छु या छुइनँ। त्यो देवीले चाहिँ सिद्धिता दिएर राखेको अवस्थिति हुन्छ त्यहाँनिर। र भोगको हिसाबले पनि भोग लगाइरहने अवस्थिति, एकदमै शक्तिको हिसाबले पनि माथिल्लो लेभल, गुह्य अङ्ग पतन भएको ठाउँ, यो सँगसँगै मन्त्रहरू एकदम छिटो सिद्धि हुने भएकाले चाहिँ एकदमै रहस्यमय मानिन्छ र त्यहाँ शक्तिहरूको चाहिँ विशालकाय भण्डारै छ। आदि देवी आदि शक्ति अब मन्त्रहरूको चाहिँ प्रमुख प्रधान देवी पनि हुनुहुन्छ उहाँ होइन। र यो सँगसँगै देवी शक्तिमा चाहिँ सृष्टि स्थिति विनाश सबै हुन्छ। देवी शक्ति बिना त कुनै पनि सृष्टि सम्भव छैन। यावत कोही व्यक्ति पनि जन्मिँदैन वा प्रकृतिका कुनै कुराहरू पनि बन्दैनन्, प्रकृतिले नै बनाउने हो, देवी शक्तिले नै बनाउने हो। र सामदाम दण्डभेद वा युद्धहरूको अस्तित्वमा पनि देवी नै अगाडि आउनुहुन्छ। त्यसैले कुनै पनि ठुलो युद्ध सबैभन्दा माथिल्लो लेभलको युद्ध हुनु पर्यो भने अझै पनि कलियुगमा पनि यो छोरो मान्छेले युद्ध गरेर चाहिँ सम्भव हुँदैन। छोरी मान्छेको युद्ध चाहिँ एकदम छिटो सफल हुन्छ र देवीले पनि युद्ध लडाइँहरू लड्नु भएको छ। यो सबैको एकदमै शक्तिको स्वरूप र शक्तिको पीठ भएको कारणले गर्दा चाहिँ एकदम रहस्यमय मानिन्छ।
यदि त्यस्तो हो भने यो शक्तिलाई कुन ग्रहमा प्रयोग गर्न मिल्छ?
सृष्टि स्थिति र विनाशको कारणले हेर्ने भने ग्रहभन्दा माथि आदिशक्ति हुनुहुन्छ या जुन यो ग्रह मण्डल बनिएको छ यो आदिशक्ति स्वरूप वा देवीको शक्ति स्वरूपमा बनेको अवस्थिति छ बहिनी होइन। र यसमा चाहिँ साधारणतया व्यक्तिले एउटा मानवीय जीवनमा आफूलाई साह्रो गाह्रो पर्दाखेरि कुनै एउटा ग्रहमा जोड्न चाहिँ शनिदेव र राहुको कन्जङ्सनमा पनि जोड्न सकिन्छ, शनिमा पनि जोड्न सकिन्छ होइन। यो सँगसँगै राहु सबै ग्रहहरू बिग्रियो र कुनै पनि रेमेडिजले काम गरेन भने देवीको साधना मन्त्र जपले सबै ग्रहहरूलाई राम्रो गर्ने हुन्छ। सृष्टि भन्ने बित्तिकै सबै कुराहरूको सृष्टि, ग्रहको सृष्टि वा युनिभर्सको सृष्टिसँग जोडिन्छ आदिशक्तिको कुरा होइन। र त्यही शक्तिसँग तुलना गरिएको छ कामाख्या देवीलाई पनि। र कामाख्या यही ग्रह ठ्याक्कै भन्नुभन्दा पनि यो सृष्टि नै उहाँको भएको कारणले गर्दा अब धेरै आपतकालीन अवस्थामा एकदम कठिन टाइम भयो भने अथवा जीवनमा एकदमै सबैतिरबाट बाटो बन्द भयो भने चाहिँ देवीको साधना गरेर, देवीको मन्त्रपाठ गरेर यो युनिभर्सको ब्लेसिङलाई चाहिँ लिन सकिन्छ होइन। र कामाख्यामा पनि मैले देख्दाखेरि जति पनि अब तान्त्रिक साधकहरू आउनुभएको थियो, जति सिद्धि प्राप्त गरेका साधकहरू आउनुभएको थियो, उहाँहरू कुनै न कुनै हिसाबमा ग्रहभन्दा माथि उठेर ग्रहलाई चाहिँ सबैलाई मिलाउन सक्ने अथवा रेमेडिज प्रदान गर्न सक्ने अथवा आशीर्वाद दिन सक्ने, ग्रहभन्दा माथि पुगिसकेपछि कुनै पुरुषले आशीर्वाद दिन सक्छ, यस्तो व्यक्तिहरू पनि आउनुभएको थियो। त्यसैले यो ग्रह शक्तिलाई ग्रहमा, देवी शक्ति आदि शक्तिलाई ग्रहमा जोड्नुभन्दा पनि यहाँभन्दा माथिको कुरालाई लिएर चाहिँ हामीले प्रयोग गर्न सक्छौँ र साधना गरियो भने कुनै पनि ग्रह खराब हुँदैन, जीवन एकदमै राम्रो हुन्छ, प्रोस्पेरिटी राम्रो हुन्छ। देवीले दिने भनेको समृद्धि हो, समृद्धि अथवा वैभव, प्रोस्पेरिटीको कुरामा चाहिँ देवी शक्ति एकदमै माथि हुनुहुन्छ।
त्यसो हो भने यस्तो रहस्यमय स्थानहरू चाहिँ कति छन्?
यो युनिभर्स आफैमा रहस्यमय छ र युनिभर्समा पनि पृथ्वी एकदम रहस्यमय छ, जहाँ जीवात्माहरूको धेरै रहेका छन् वा जीवित प्राणीहरू छन्। सतो रज र तमोगुणमा चल्ने यो शक्ति वा आदि शक्ति वा ईश्वरीय शक्तिका कुराहरू छन्। यो चाहिँ ठाउँ यति नै, देवी शक्तिका ठाउँहरू यति नै छन् भन्ने हुँदैन। अझ पनि यस्तो रहस्यमय, यस्तो गोपनीय ठाउँहरू छन् जो योगीले गएर तपस्या गरे होला, कसैलाई पनि भनेनन् अथवा योगीहरू पनि पुगेनन् होला। अझै पनि ठुल्ठुला शक्तिहरू बाहिर आएका छैनन् र कति यस्तो शक्तिपीठहरू छ यो कलियुगमा बाहिर आउँदैन, जहाँबाट चाहिँ आशीर्वाद मात्रै प्राप्त हुन्छ। त्यो ठाउँमा पुग्यो भने कसैलाई थाहा पनि हुँदैन। तर राहु एकदम राम्रो भएको अथवा जन्मकुण्डली एकदम राम्रो भएको, ईश्वरीय ऊर्जाले मानेको आध्यात्मिक व्यक्तिहरूलाई, त्यो पनि देवी शक्ति स्त्रीहरूलाई चाहिँ यो रहस्यात्मक ठाउँ चाहिँ कहाँ होला कहाँ होला भनेर सपनामा आउन सक्ने, यस्तो ठाउँ छ भन्न सक्ने अथवा यस्तो अझै पनि यस्तो गोपनीय ठाउँहरू, रहस्यमय ठाउँहरू छन्, शक्तिका ठुल्ठुला पीठहरू खुलेकै छैनन् भनेर चाहिँ यस्तो सपनामा आउन सक्ने हुन्छ। यस्तो खासमा चाहिँ मातालाई भन्दा पनि साधारण नर्मल जसले चाहिँ देवीको लागि माया गर्नुहुन्छ, जसको करुणा भाव जागृत भएको छ, जसको चाहिँ आमा हुनुहुन्छ र एकदमै सबैलाई माया गर्न सक्नुहुन्छ होइन, प्राणीहरूलाई माया गर्न खोज्नुहुन्छ, उहाँहरूले चाहिँ यस्तो रहस्यमय ठाउँहरू अझ पनि सपनामा धेरै देख्नुहुन्छ। र देवी अब जति पनि रहस्यमय ठाउँहरू प्राप्त भए होइन, जति पनि ठाउँहरू देखिए, जति पनि ठाउँहरू मान्छेहरू गए, यी त एकदम कम हुन् र अझै धेरै ठुल्ठुला शक्तिशाली पीठहरू चाहिँ देखिन बाँकी छन्। त्यसैले ठ्याक्कै यति गन्ती वा गणना ईश्वरीय शक्तिमा हुँदैन। तर के चाहिँ हुन्छ भने रहस्यात्मक ठाउँहरू छन् र यी धेरै शक्तिशाली छन् र धेरै छन् भन्ने कुरा स्पष्ट छ।